हेलो गाइस, सेवा, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई हाम्रो राई सिब्लिङ च्यानल मुकबाङ मेरो चाहिँ सेकेन्ड भ्लगमा। अनि आज चाहिँ म चाहिँ पोर्क मोमोको चाहिँ मुकबाङ भ्लग गर्दैछु साथीहरू, अनि बनाउँदैछु। अनि धेरै समयपछि चाहिँ मैले चाहिँ मोमो बनाउनु पाएँ। गाउँमा चाहिँ सामानहरू जुटाउनु एकदमै गाह्रो हुन्छ, त्यही भएर फाइनली मैले चाहिँ यहाँ गाउँमा सुँगुर काटेको बेलामा चाहिँ अवसर मिलाएर चाहिँ मैले चाहिँ यहाँ चाहिँ मोमो बनाएको छु। अनि त्यही हो, I hope तपाईँहरू एकदमै सन्चै, आराम, सुस्ती अनि ह्याप्पी हुनुहुन्छ होला। अनि म पनि यहाँ मोमो खाएर अब यहाँ ह्याप्पी हुन आँटिरहेको छु। अनि पोर्क मोमो भनिहालेँ, यहाँ छ होममेड अचार, यो के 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 मिसाएर मैले अचार बनाएको छु। अनि अब चाहिँ म चाहिँ खान्छु ल साथीहरू, मलाई एकदमै हतार भइसक्यो, तातो तातो छ, सेलाउन आँटिसक्यो। अब चाहिँ म चाहिँ खान्छु है त साथीहरू पोर्क मोमो। मैले एक्लैले बनाएको मोमो हो यो चाहिँ साथीहरू, घरमा आफैले। अनि खाएँ ल साथीहरू। कति छिटो सेलाएछ क्या बोल्दा बोल्दै। मोमो चाहिँ मेरो चाहिँ एकदमै फेभरेट होला साथीहरू। दामी छ मोमो चाहिँ। म चाहिँ धेरै चाहिँ खान सक्दिनँ, 15वटा जति चाहिँ होला। दामी। मिठो छ है साथीहरू, एकदमै टिस्टो पिरो पिरो टेस्टी। तर मैले बनाएको मोमो चाहिँ के भएर सबै फुटिजान्छ कि साथीहरू यसरी क्या। दामी। ल, यो पनि फुटिगएछ। ए, सरी। एकदमै मिठो भयो। 15वटा मोमो चाहिँ मैले चाहिँ सकाएँ। डन। मैले चाहिँ 15वटा मोमो चाहिँ खाइसकेँ साथीहरू एकैछिनमा। मोमो चाहिँ मेरो एकदमै फेभरेट हो, त्यही भएर पनि मैले बनाउनु चाहिँ एकदमै दुःख गरेर बनाएँ एक्लैले। अनि मुकबाङ भ्लग पनि बनाउँछु भनेर सोचेको थिएँ, त्यो पनि मेरो सपना पुरा भयो साथीहरू। अनि मोमो पनि खाएँ मैले, एकदमै मिठो थियो, पोर्क मोमो बनाएर खाएँ। लास्टसम्म मेरो भिडियो हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद। अनि फेरि पनि म अर्को भ्लग लिएर आउनेवालामा नै छु। आज चाहिँ एकदमै टेस्टी मोमो खाएर चाहिँ मेरो चाहिँ दिन स्टार्ट भयो। अहिले चाहिँ त्यस्तै 8-9 बज्दै होला साथीहरू। अनि त्यही हो, आज चाहिँ यो भ्लग चाहिँ यहाँ इन्डिङ गर्न चाहन्छु। बाई बाई साथीहरू, see you next vlog है त।